आउने बेला बडा?
शीतल यो मकै उम्रिँदैछ कि त्यो भ्याकुरा भन्नेले फुल फुल उखेलिदिन्छ।
बडा त्यो अघि मलाई फोन गर्ने चाहिँ मेरो काका हो क्या, माथि ताप्लेजुङकै। उनीहरू सिदिङबाको माथि, ए सिदिङबाको के परे लिम्बुदिनको।
लिम्बुदिनको?
अँ।
ए।
आउँदै हुन्छ, दमकको जानुपर्ने होला बडा।
लिम्बुदिनमा त राई त छैन नि, चुङबुङमा छ।
त्यो चोङबुङमा?
यहाँ खोपीको र हाम्रो एउटै गाविस हो।
हो। अँ। हो, त्यो खोपीकै घर छेउमा नि बडा।
ए।
म निस्केँ कि बडा। ल अब यस्तै हो, बडाको मैले आज नि यसो सुट गर्नु पाएँ होइन, खुसी लाग्यो। बढी जाने ल।
म त ज्वाइँ पो भन्छु त हौ।
होला मलाई? हो र, मैले के भन्नु पर्यो त?
अब मैले ज्वाइँ भनेपछि जे भने पनि भयो।
होइन, त्यही त, तपाईँ के हो?
जेठु भन्दा अब यहाँ
जेठु भन्दा भयो? दाजु?
दाजु भन्दा
अनि नि यता
यता अझ फापारेहरू त अब जेठासँग त मैले मित्र गएको। अनि ऊ काइँला फापारे।
अनि कहाँ जेठु पर्यो त? ससुरा पर्नु होला।
ससुरा भने पनि भयो, जेठु भन्दा पनि भयो, एउटा साइनो लाउनु त हो नि।
अँ, लु हुन्छ हुन्छ, लु अब हामी त्यसरी बोलौँ न बडा।
जसो भने पनि हुन्छ, त्यो त एउटा साइनो लाएर बोल्ने त हो नि। म चाहिँ ज्वाइँ भन्छु।
मलाई भन्नुहोस् न तेरिका। लु म निस्किन्छु।
किनभने ल।
ठिक छ, ठिक छ, मैले अब तपाईँलाई बुवा नै भन्छु नि त।
हुन्छ, जे भने पनि।
म निस्केँ ल बुवा।
ल।
अब फेरि भेटौँला, फेरि फेरि। म दमक जानुपर्ने बेला भयो।
चरा खेदायो बस्यो। ऊ त्यहाँ मुलो लगाएर राखेको छु।
ए, यहाँ, यहाँ, यहाँ।
उता पनि देखिन्छ, यता पनि देखिन्छ।
बुढो पाका भएपछि त गाउँमा भएर पो यति चरा रुङ्नु पाइयो त, सहरमा भए त दुःख हुन्छ रहेछ नि हौ।
अब यो अलिक ठुलो हुन्जेलसम्म ऊ यस्तो उम्रिँदैछ भर्खर। सबै उखेल्दो रहेछ।
ल बुवा, म लागेँ है।
ल।
अब चाहिँ हाम्रो अघि जाँदा चाहिँ म बडा भनेको थिएँ, तर उहाँले मलाई ज्वाइँ भन्नुहुँदैछ। मलाई पनि त्यो कुरा थाहा थिएन। उहाँले भन्नु ज्वाइँ भन्ने म भन्छु भनेपछि साइनो गरेर आइयो। अब चाहिँ ससुरै भन्नुपर्ने अवस्थामा बुवा, किनभने उहाँहरूले जस उहाँहरूको इच्छा अनुसारकै गरौँ भनेर मैले चाहिँ बुवा भन्ने भएँ। रिमाल बुवासँग अब आजको रमाइलै भयो। अब हाम्रो ताप्लेजुङबाट मनोज बाङ्गा आउँदै हुनुहुन्छ। बाङ्गासँग फेरि दमक जानुपर्ने एकछिन। यस्तो आइयो।